समिर भट्टको धमाकेदार मास एक्सन मुभी बलिदानले यति बेला राको माथि राको आगो बाल्ने क्रम जारी नै छ। हुन त सामाजिक सञ्जालमा यति बेला विभिन्न विवादित कुराहरू आइरहेका छन्, यान त्यान कुराहरू आइरहेका छन्, तर जेसुकै आओस् नो प्रब्लम, कन्टेन्टमा यदि दम छ भने आगो राको बाल्नको लागि कसैले पनि रोक्न सक्दैन। यो प्रष्ट मात्रामा भन्न सकिने कुरा हो। बलिदानको नयाँ अपडेट आएको छ, नयाँ नयाँ पोस्टर आएको छ। धेरै दिन भयो बलिदानको रिभ्यू नगरेको। आजको यस भिडियोमा हामी रिभ्यू गर्न गइरहेका छौँ नयाँ अपडेटका साथमा। नमस्कार, it's me Aman Dhaka, तपाईँलाई स्वागत छ फिल्मी रिभ्यूसँग सम्बन्धित, बक्स अफिस कलेक्सनसँग सम्बन्धित आजको यस नयाँ एपिसोडमा। सन्तोष सेनले बलिदानको प्रचार प्रसारको लागि हरेक कसरहरू बाँकी छोडेका छैनन्। हुन त आरोप प्रत्यारोप पनि लगाइरहेको छ उनलाई विभिन्न साइबर सेनाको नाइके भनेर यताउता भनेर, तर पनि कुनै पनि चिज प्रमाणित छैन। यहाँनिर नेपाली फिल्म क्षेत्रमा यसरी नै विभिन्न कुराहरू ल्याएर चाहिँ फिल्मको हाइप बढाउने काम चलि नै रहेको छ। खैर जेसुकै होस्, तर समिर भट्टको लुक्स यति बेला देख्दाखेरि चाहिँ बडो बडो एकदमै एट्र्याक्टिभ लुक्सवाला पोस्टर आएको छ। एउटा नयाँ पोस्टर आएको छ, एकचोटि यो पोस्टर हेर्नुहोस्। यो पोस्टरमा समिर भट्टको लुक्स एकदमै खुङखार देख्न सकिन्छ। आँखामा क्रोधको ज्वाला, त्यसपछि बडी हेर्न सक्नुहुन्छ, पुरा चेस्ट त्यस्तै छ, एट प्याक त्यस्तै देखिएको छ, आर्म्स त्यस्तै देखिएको छ। लुक्स हेर्दाखेरि लाग्छ पुरै बाघको लुक्स। ए बाबा, बाघसँग किन तुलना गर्नुभएको हो, बाघ पनि त जनावरै हो भन्ने कुरा पनि आउन सक्ला फेरि। खैर केही छैन, नेपाली चलचित्र क्षेत्रमा जसले बवाल गरिरहेको छ उसैलाई हामीले बाघ भन्छौँ होइन। यति बेला समिर भट्ट बाघको लुक्समा होइन, सिंहको लुक्समा देखिएका छन्। अझै एउटा सर्टको आधा पुरै चराचुरुत्तै च्यातिएको छ, नग्न शरीर देखिएको छ, क्रोधले यसरी हेरिरहेका छन्। ए बाबा, यो लुक्स नै काफी छ यार बलिदानको धमाकालाई प्रष्ट पार्नको लागि। डेन्जर लुक्सवाला यो पोस्टर आयो र
केही दिन अगाडि अर्को पोस्टर आएको थियो, त्यो पनि खुङखार थियो।
समिर भट्ट यस्तरी टक्क लाएर हतियारमा चाहिँ हात राखेर यस्तो क्रोधित अवस्थामा देखिएका थिए। पुरा यो आर्म्सहरू पुवाक्क फुलेको, पुरा बाइसेप्सहरू देखिएको थियो। र यतापट्टि तपाईँले देख्न सक्नुहुन्थ्यो सौगात मल्लको पुरा लुक्स, आँखा एउटा कालो यस्तो गरेर पुरा हेरिरहेको अवस्थामा देख्न सकिन्थ्यो। यो लुक्स हेर्दाखेरि कतिपयले भनेका पनि थिए कि ए बाबा, साउथ इन्डियाको कपी गरेर फिल्म बनाउने यार, यस्तो पनि हुन्छ भनेर भनेको देख्न सकिन्थ्यो। तर एउटा कुरा के हो भने नि, साउथ इन्डियाको लेभलको क्वालिटीको फिल्म बनाउन सक्यो भने नि नेपाली फिल्म इन्डस्ट्री धेरै माथि पुग्यो भन्ने बुझ्नुहोस्। किनभने साउथ इन्डियन फिल्महरू केवल बलिउडसँग मात्रै होइन, हलिउडसँग पनि टक्कर दिने खालको हुन्छन्। त्यही भएर साउथ इन्डियासँग त सिक्नुपर्छ हो, कहानी चोरेर ठ्याक्कै त्यस्तै बनाउँछ हुँदैन, तर इन्सपायर भएर उनीहरूको लेभलको क्वालिटीको फिल्म बनाउन सक्नु नेपाली फिल्मको लागि धेरै ठुलो कुरा हो। किनभने साउथ इन्डियन फिल्मको लेभलको फिल्म बनाउनको लागि 100 करोड, 150 करोड, 200 करोड चाहिन्छ, तर लो बजेटमा पनि त्यो लेभलको क्वालिटी दिन सक्नु भनेको ठुलो कुरा हुनसक्छ। विशेष गरी एक्सन फिल्म नेपालमा अलिकति चुनौतीपूर्ण मानिन्छ। अर्ग्यानिक फिल्महरूको मार्केट राम्रो छ, राम्रो फिल्महरू चलिरहेका हुन्छन्, तर action film back to back flop, back to back flop भइरहेको थियो। बाह्र गाउँले त्यो एक्सन फिल्मको एउटा क्षेत्रलाई माथि उकासेको थियो। तर समिर भट्ट बाहेकको अन्य एक्सन फिल्म आउँदा पनि खासै उकास्न चाहिँ सकेन है। फेरि पिताम्बर आयो, त्यसै गरी यता आउटलहरू आयो, राय समालै आए, नरसिंह अवतार लिएर कसैले पनि एक्सन फिल्मलाई एकदम माथि उठाउन सकेन। भनेपछि यहाँनिर एक्सन फिल्म कसको काँधमा बसेको छ भन्दा समिर भट्टको काँधमा बसेको छ। अब ग्रान्ड लेभलको एक्सन हुँदैछ बलिदान भनेपछि कुन किसिमको फडाइ होला, कुन किसिमको राँको बलाइ होला, त्यो तपाईँ आफै अनुमान लगाउन सक्नुहुन्छ। आज विशेष गरी बलिदान फिल्मको नयाँ गीत आउँदैछ, आमा बोलको गीत आउँदैछ, जसमा बलिदानका मुख्य पात्रको रूपमा रहेका योद्धा वीर पुरुष समिर भट्ट र उनको आमा यानि कि ऋचा शर्मा बीचको त्यो आमा र छोरा बीचको, माता र पुत्र बीचको प्रगाढ सम्बन्धलाई देखाइनेछ। सुजन चापागाईको मधुर स्वरद्वारा सुसज्जित यो गीतले साँच्चै नै जसरी केजिएफ फिल्ममा रकी भाइ र उनको आमाको त्यो संवेदनात्मक जुन त्यो बन्डिङ छ, त्यो एउटा चाहिँ पावरफुल बन्डिङलाई चाहिँ देखाएर चाहिँ एकदमै त्यो फिल्म छुट्टै एउटा टेस्टको बनेको थियो। त्यसै गरी यो फिल्ममा पनि यता वीर पुरुष महायोद्धा समिर भट्ट र उनको आमाको सम्बन्धलाई देखाएर छुट्टै किसिमको टेस्ट दिन्छ भन्ने कुरा देखिएको छ। तर यहाँनिर अर्को एउटा के कुरा पनि खुल्न सक्ने देखिएको छ भने ऋचा शर्माको दुईवटा पुत्र हुने देखिएको छ।
दुईटा पुत्रलाई खेलाएको देखिएको छ, नुहाएको देखिएको छ, पालन पोषण गरेको देखिएको छ। अब केही समय अगाडि हामीले देखेका थियौँ एउटा पुत्रको पुरै आँखा चाहिँ चोट लागेर फुटेको जस्तो टाइपको देखिएको थियो। भनेपछि यहाँनिर दुईटा पुत्रमध्ये एउटा पुत्रको आँखा फुटेको भनेपछि यता सौगात मल्लको पनि आँखा फुटेछ भनेपछि सौगात मल्ल र समिर भट्ट दाजुभाइ हुन सक्ने सम्भावना प्रबल मात्रामा देखिएको छ। सायद सौगात मल्लले कुनै क्रान्तिको बिगुल फुक्छन् होला ती आतताईहरूको विरुद्धमा र उनको हत्या गरिन्छ होला। त्यसपछि आफ्नो दाईको अथवा भाइको हुनसक्छ, दाईको हत्याको बदला स्वरूप भाइले चाहिँ त्यो क्रान्तिको बिगुललाई झन् दन्काएर निरङ्कुश तानाशाही साम्राज्यलाई खरानी बनाउँछन् भन्ने कुरा प्रष्ट देखिएको छ। एक्सन त धमाका हुँदैछ, किक बबाल, मुक्का बबाल, कटाई बबाल। हुन त आरोप पनि आएको छ, ए बाबा एक्सन किङ किन भनिएको हो, एक्सन किङ त निखिल उप्रेती होइनन् र? हो, निखिल उप्रेती एक्सन किङ हुन्, तर अहिले नयाँ पुस्ताको लागि चाहिँ एक्सन किङ को हुन् भन्दाखेरि समिर भट्ट। निखिल उप्रेती त लेजेन्ड भइहाल्यो नि, उनलाई किङ होइन अब लेजेन्ड भन्दा हुन्छ। तर यति बेला नयाँ पुस्ताको लागि एक्सन किङ समिर भट्ट हुन् भनेर भन्दा फरक पर्दैन, यो प्रश्न हो। अब यस्तो हुँदा हुँदै अब आज गीत आइसकेपछि के होला त? के बलिदानको यो हाइपमा अझै हाइप क्रिएट गर्ला? आमा छोराको त्यो साँचो प्रेमको गहिरो सम्बन्धलाई प्रस्फुटित गर्ने यो गीतले साँच्चै नै बलिदानलाई एउटा नेक्स्ट लेभल मुभी बनाउँछ। केवल एक्सन होइन, इमोसन, प्याट्रोटिजम, त्यसपछि होइन एउटा इमोसनको पनि एउटा गहिराई, विशेष गरी आमा छोराको त्यो साँचो प्रेमको, अनन्त प्रेमको त्यो तरङ्गलाई देखाउन सफल हुन्छ भन्ने कुरा देखिएको छ प्रष्ट मात्रामा। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँहरू चाहिँ कतिको एक्साइटेड हुन्छ यो गीत सुन्नको लागि? गीत आइसक्यो भने कस्तो लाग्यो गीत कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। समिर भट्टको फ्यान हुन्छ भने #समिर भट्ट लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि भेटौँला। Have a good time, bye bye.